नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी जीवनमा नकल्पिएको घटना आइलागेको सन्दर्भमा केन्द्रित छौं। तालिबानी आतंककारीले एकछिन पड्काएको बमले काबुल भन्दा धेरै नेपालका दूर दराजमा कहिल्यै नमेटिने भुङ्गान पारेको छ। मुटु छिया छिया पार्ने गरी भएको सो आताताई घटनाले नेपाली र पुरै विश्व जगतलाई स्तब्ध बनाएको छ। काठमाडौँमा शव ल्याउँदै गर्दाको दृश्यले भन्थ्यो, दैवको पनि हरि हुँदो रहेनछ। काखे सन्तानकी आमाको के दोष थियो, जसलाई नियतिले लाउ लाउ खाउ खाउ भन्ने उमेरमा पतिको शव बुझ्न विवश बनायो। आतंककारीले शब्दमा अमेरिकी साम्राज्यवादका विरुद्ध प्रहार गर्यो। चोट निर्दोष, निहत्था र निशस्त्र गरिब नेपालीलाई पर्यो। यो हेर्नुस्।
बाकसभरि पैसा कमाएर घर फर्किन, जीवनका सपना पूरा गर्न कैयन नेपालीहरू हरेक दिन परदेशिन्छन्। केहीका सपना पूरा हुन्छन्, केहीले बाकस भरि भरि पैसा ल्याउँछन्, केही यसै गरी आफै बाकसमा भरिएर आउँछन्। बाकसको त नम्बर हुनुपर्ने हो, तर बाकसमा लेखिएको छ अंकुर तामाङ, लीलबहादुर गुरुङ, यस्तै यस्तै। बाकस भरेर पैसा ल्याउन विदेशिएका नेपाली यसै गरी हरेक दिन जसो आफै बाकसमा भरिएर फिर्ता हुन्छन्। बुधबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आतंकवादीको हमलामा मारिएका 12 नेपालीको शव उनका आफन्तले पर्खिरहेका थिए। नमिठो, हृदय विदारक, तीतो र सपना उडाउने फलका लागि थियो यो पर्खाई। प्रतीक्षाको फल सधैँ कहाँ मिठो हुँदो रहेछ र। जसका सपना एक निमेषमा यिनै बाकसमा कैद भएका थिए, कहिले ननिस्कने गरी। जसका आशा खुसी बन्द भएका थिए यिनै बाकस जसरी। यी बन्द बाकस मात्रै थिएनन्, धेरैका खुसी सदाका लागि बन्द भएर अफगानिस्तानबाट फर्केका थिए। जो जीवनको स्वच्छन्दतामा रमाउन, हात फुकाएर खुसी बाँड्न अफगानिस्तान पुगेका थिए, उनीहरूका हात खुट्टा साँघुरो बाकसमा कुजिएर फर्के। यथार्थमा सबै खुसी कहिले नफुक्ने गरी कुजिए। प्रतीक्षामा बसेका धेरैका आँखाबाट आँसु सुकिसकेका छन्। रुदा रुदा आँखाहरू थकित देखिन्छन्। कसैले पति गुमाएका छन्, कसैले छोरा, कसैले बाबु, कसैले दाजुभाइ। अनुहार फरक भए पनि सबै अनुहारमा निराशा र पीडाको रूप एक समान छन्। नेपालमा सेक्युरिटी गार्डको काम गर्दा 8-10 हजार कमाई हुन्छ। यो महँगीमा 10 हजारले कसरी बाँच्ने? आफूसँग आश्रितलाई कसरी बचाउने? ठूलो सपना कसैको थिएन। जीवन सजिलै काट्ने आशामा पुगेका थिए यी नेपालीहरू आतंकवादीहरूको दबदबा भएको अफगानिस्तान। आतंकको पर्याय बनेको अफगानिस्तानमा धेरै नेपालीहरू आफ्नो परिवारको सुखका लागि जीवन दाउमा लगाउँछन्। कहिलेकाहीँ दाउ लाग्छ, शरीर सँगै फर्किन्छ। कहिलेकाहीँ यसै गरी बैरीको दाउ लाग्छ, शरीर त जान्छ जान्छ, खुसी पनि लुटिन्छ।
आइतबार राति 9 बजे, 8:30 बजे, 9 बजे, त्यो दिन त कति 4-5 बजेबाट 3-4 चोटि फोन गर्नुभएको थियो। अनि भोलिपल्ट चाहिँ बिहान ड्युटी पुगेपछि कल गर्छु भन्नुभएको थियो है, फोन गर्नु भएन। दिउँसोतिर अब साथीहरूले यस्तो अफगानिस्तानमा यस्तो यस्तो भयो भने न्युज हेर्दाखेरि क्यानाडियन एम्बेसीमा भन्यो, क्यानाडियन एम्बेसी ड्युटी जाने क्रममा भनेर न्युज हेर्दाखेरि अनि आफूलाई शङ्का लागेर साथीहरूलाई यस्तो फोन गर्यो, ड्युटीमा जाँदा कतिवटा गाडी हुन्छ भन्दाखेरि 2-3 वटा भन्यो, परेको छैन होला जस्तो लागिरहेको थियो। अनि वहीँबाट फोन आयो मलाई।
हजुरको यहाँ सेक्युरिटीमा काम गर्यो। सेक्युरिटीमा काम गर्दाखेरि अब नेपालमा 8-9 हजार तलब दिन्छ। अब यसले झन् अब बालबच्चा मैले पाल्नु नसक्ने भयो भनेर अनि सेक्युरिटी 2 वर्ष गर्नुभयो। 2 वर्ष गरेर छोडेर अनि फेरि हजुरको अनि त्यही अफगानिस्तानमै साथीहरूसँग कन्ट्याक्ट गरेर पहिलाको म्यान पावर हो कि अब के हो अब त्यो मैले एक्ज्याक्ट थाहा भएन। अनि जानुभयो। गइसकेपछि बिचमा गएर त्यो पासपोर्ट भिसा अब के मिलेन कि अब उहाँको कम्पनी के उ भयो, फर्किनु भयो। फेरि त्यो 2-3 महिना बसेर फर्किनु भयो। फर्केर अनि त्यहाँबाट पछि यो चाहिँ त्यहाँबाट पछि गइसकेपछि आएर 1 वर्ष कि 2 वर्ष ग्याप भयो बिचमा। अनि त्यहाँबाट गएको चाहिँ अहिले कन्टिन्यू 2.5 वर्ष 3 वर्ष त्यस्तै भयो।
12 नेपालीको शव लिन सरकारले बुधबार बिहान नै काबुल पठाएको थियो नेपाल एयरलाइन्सको जहाज। बिहान उज्यालो हुँदा नहुँदै नेपाली जहाज काबुल ओर्लियो। काबुल छाड्न चाहने अरू नेपालीहरूलाई पनि सरकारले दूतावासमा सम्पर्क गर्न फोन नम्बरहरू उपलब्ध गरायो। 12 नेपालीको शवसँगै केही नेपाली पनि स्वदेश फर्के। बिहान 11 बजे काठमाडौँ ओर्लने भनिएको थियो जहाज, तर भने जस्तो भएन। दिउँसो 2:30 जहाज उत्रियो। सरकारले आफ्नै खर्चमा मृतकहरूको शव ल्याउन जहाज काबुल पठाएको थियो। शव त्रिभुवन विमानस्थलमा ल्याइएपछि पहिलो श्रद्धाञ्जली दिन प्रधानमन्त्री नै गए। उपप्रधानमन्त्रीहरू, मन्त्रीहरू पनि विमानस्थल पुगे।
नेपालका उहाँ व्यक्तिहरूलाई आतङ्ककारीहरूले अत्यन्तै कायरतापूर्ण ढङ्गले, अमानवीय ढङ्गले।
विदेशमा मृत्युवरण गरेका कैयन नेपालीको शव महिनौसम्म पनि नेपाल आइपुग्दैनन्। काबुल घटनामा भने सरकारले तुरुन्तै शव ल्याउने प्रबन्ध गर्यो। तर पनि खुशी हुनुपर्ने कुनै कारण छैन, किनभने हामी तुरुन्तै शव आउँदा खुशी हुने अवस्था चाहँदैनौ। यस्तो अवस्था तुरुन्तै हटोस् भन्ने चाहन्छौ। मान्छे नमर्ने कुनै देश हुँदैन, तर मृत्यु प्राकृतिक हुन्छ कि यस्तो दर्दनाक, यो महत्वपूर्ण हुँदो रहेछ। बाँच्न पुग्ने कमाई नेपालमै हुने दिन कहिले आउला, धेरैको मनमा गडेको प्रश्न हो यो। ऊ बेलामा हाम्रा पुर्खा 200-400 का लागि लाहोर पुग्थे। उनीहरू लाहुरे बनेर फर्किन्थे। मुनालाई सुनको बाला लगाइदिन मदन लासा गएको कहानी महाकविले मुना मदन खण्डकाव्यमा लेखे। समय बदलियो भनेर जति नै कराए पनि हाम्रो समाज उस्तै छ। युवाले सधैँ लाहुरे मदन बन्नुपर्ने, महिलाले मुना हुनुपर्ने। हामी नेपालीले आफ्ना लागि भन्दा अरूका लागि बाँचिदिनुपर्ने नियति कहिलेसम्म भोग्नुपर्ने होला। यसअघि इराकमा 12 नेपाली पनि आतंकवादीको शिकार भए। यस पटक अफगानिस्तानमा पनि 12 नेपालीको ज्यान गयो। यसो हुनुको एउटै कारण भनेको आफ्नै देशमा गरी खाने अवस्था नहुनु हो। प्रधानमन्त्रीले मृतकप्रति श्रद्धाञ्जली दिए। उनले आफ्नो दायित्व पूरा गरे, तर सच्चा श्रद्धाञ्जली चाहिँ यो होइन। अरू नेपालीले यसरी बाकसमा फर्कन नपरोस्, देशमै गरी खाने अवस्था बनोस्। यसो गर्न जुन दिन सरकारले सक्छ त्यही दिन मृतकप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ।
प्रधानमन्त्री ओली मन्त्रीहरू सहित विमानस्थल पुगेर मृतकका परिवारलाई अभिभावकत्व प्रदान गरेका छन्। तर यो अभिभावकत्व अभिनय जस्तो नहोस्। 12 परिवारको वेदना छँदैछ। अफगानिस्तान लगायतका जोखिमपूर्ण ठाउँमा जाने दशौं हजार व्यक्तिको बेहाल छ। राज्यले त्यसतर्फ ध्यान दिन सक्नुपर्छ। यसअघि 12 वर्ष अघि इराकमा भयानक घटना भयो। राज्यले भन्यो अब नेपालीले यस्तो नियति भोग्नु पर्दैन। फेरि हामीले त्यस्तै पीडा पायौं। पीडाको पर्खालमा उभिएका हामी फेरि अर्को आश्वासन सुन्न विवश छौं। तर आश्वासन वास्तविकतामा बदलिन्छ या बदलिँदैन, प्रतीक्षाको विषय बनेको छ। यसै विषयमा थप प्रसंग जोड्नेछौं, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी बाकसभरि पैसा बोकेर फर्कने आशसहित अफगानिस्तान पुगेका 12 नेपाली बाकसमा फर्किएको सन्दर्भमा केन्द्रित छौं। यो घटनाले पुरै नेपालीको मन चुडाएको छ। अब हामीले शोकलाई शक्तिमा बदल्नु छ। यस्तै घटनाबाट पाठ सिकेर स्वदेशमा युवाको पसिना चुहाउने वातावरण बनाउनु छ। अहिले काबुलमा नेपाली मारिए, हिजो इराकमा मारिए, यस्तै स्थिति रहने हो भने भोलि अर्को ठाउँमा नेपाली मारिनेछन्। केही बेर नेतागणले आहत भएको अभिनय गर्नेछन्, फेरि पनि नेपालीको अवस्था उस्तै रहनेछ। आउनुहोस्, सचेत भएर यो शोकको घडीमा विगतलाई निहालौं। 12 वर्ष अघि यस्तो भएको थियो, यो हेर्नुहोस्। फेरि पनि नेपालीको मन भक्कानिएको छ। 12 वर्ष अघि यसै गरी विभत्स हिसाबले नेपालीको हत्या गरिएको थियो इराकमा। जोर्डन लैजाने भनेर दलालले ती 12 नेपालीलाई इराक पुर्याएका थिए। रोजगारीका लागि झुक्किएर इराक पुगेका नेपालीलाई इस्लामिक समूहले अमेरिका माथिको रिस फेर्ने अस्त्र बनायो। 12 नेपालीलाई लस्करै पल्टाएर हत्या गरिएको थियो 2061 भदौ 15 गते। अपहरण परेको 12 दिनसम्म सरकार निरीह जस्तै रह्यो। अपहरित आफ्ना नागरिक मुक्त गराउन नेपाल सरकारले प्रयास गरेको अनुभूति नेपालीले गर्न सकेनन्। 2061 साल भदौ 16 गते रिस सडकमा पोखियो। इल्जामका नाममा नेपाली मारिएको घटनाले नेपालीको मन भाँडियो। निशानामा नेपालमा रहेका मस्जिद, सरकारी कार्यालय र म्यानपावर कम्पनी परे। 15 गते रातिदेखि नै नारा जुलुस सुरु भइसकेको थियो। 16 गते सबेरै कलेज हिँडेका विद्यार्थी एकाएक जुलुसमा होमिए। ठाउँ ठाउँमा म्यानपावर कम्पनी तोडफोड भए। विदेश जाने भनेर काठमाडौँमा बस्दै आएका र म्यानपावर कम्पनीले झुल्लाइरहेका युवाहरूले रिस साध्ने मौका भेटे। सुरक्षा व्यवस्था पुरै फितलो थियो। स्वतस्फूर्त उर्लिएको भीडलाई अराजक बन्नबाट कसैले रोक्न सकेन। नेपालीहरूलाई गैर कानूनी हिसाबले इराक पुर्याइएको थियो। आतंकवादी समूहले नेपालीलाई मार्नु अघि नेपालीको भिडियो सन्देश समेत युट्युबमा अपलोड गरेका थिए। निरीह नेपाली मार्फत अमेरिकामाथिको रिस साधिरहेका थिए। नेपालीलाई अमेरिकी झण्डा बोक्न लगाइएको थियो। नेपालीको भिडियो बोलीमा प्रहलाद गिरी नामक म्यानपावरको एजेन्टले जोर्डन पठाउने भनेर इराक पठाएको र आफूहरूलाई फसाएको भनिएको थियो। ती प्रहलाद गिरी को हुन्, उनलाई कार्यवाही भयो भएन अहिलेसम्म प्रश्न छैन। सरकारले इराकमा मारिएका 12 नेपालीको शव सन्देश ल्याउन पहल गर्ने प्रतिबद्धता व्यक्त पनि गरेको थियो। खोटाङ काहुलेका ज्ञानेन्द्र श्रेष्ठ, गोरखा बक्राङका जितबहादुर थापा, धनकुटा हात्तीखर्कका मंगल बहादुर लिम्बू, रोल्पा कुरेलीका छोकबहादुर थापा, ललितपुर लेलेका रमेश खड्का, धनुषा हकलाजिनका मनोज कुमार ठाकुर, महेन्द्रनगर संखुवाका बुदन कुमार शाहसुरी, धनुषा मानेसङपट्टिका सञ्जय कुमार ठाकुर, झापा तोपगाछीका प्रकाश अधिकारी, खोटाङ चिसापानीका राजेन्द्र कुमार श्रेष्ठ, धनुषा हरिहरपुरका लल्लन सिंह कोइरी र लमजुङ भोटे ओडारका विष्णुहरि थापाको लास ल्याइने आश पनि मरिसकेको छ। वैदेशिक रोजगार व्यवसायी संघले गरेको अध्ययनमा तोडफोडबाट 75 करोड़ रुपैयाँ बराबरको क्षति भएको थियो। तोडफोडबाट 297 म्यानपावर क्षति भएको संघको अध्ययनले देखाएको छ। घटनापछि न्यायाधीश टोपबहादुर सेमको अध्यक्षतामा छानबिन आयोग गठन भएको थियो। यो आयोगले दिएको प्रतिवेदन अहिले थन्किएर बसेको छ। प्रतिवेदन अहिलेसम्म सार्वजनिक समेत गरिएको छैन। अहिले फेरि आतंककारीको निशानामा नेपाली परेका छन्। आतंकवाद जहाँको होस्, यसको पीड़ा विश्वव्यापी छ भन्ने नकारात्मक सन्देश इराक घटनाले दिइसकेको थियो। काबुल घटनाले यो सन्देश दोहोर्याएको छ। नेपालका लाखौं युवाहरू वैदेशिक रोजगारमा छन्। जीवनको बाजी थापेर नेपाली युवाले देशमा रेमिट्यान्स भित्राइरहेका छन् र यिनै कर्मवीर युवाहरूलाई ठगी गर्ने प्रवृत्तिका विरुद्धमा सरकारले गतिलो संयन्त्र तयार गर्न सकेको छैन। काबुलको कहाली लाग्दो घटनाले वैदेशिक रोजगारीको क्षेत्रमा थप संयम अपनाउन आवश्यक रहेको प्रष्ट भएको छ। दर्शकवृन्द, देश बनाउने बोलीले होइन, व्यवहारले हो। युवाको पौरखले, नेताको नीति र नेतृत्वले हो। युवाको पौरख विदेशमा पोखिएको छ। नेता बोलीका मात्रै भए भन्ने गुनासो व्याप्त छ। कर्मचारी घुसखोरीमै मस्त छन्। यस्तै स्थिति रहे आजको रोदन अन्तिम हुने छैन। काबुलको कालो घटनालाई नेपालको सन्दर्भमा अन्तिम बनाउने गरी काम थालौं। युवाहरूलाई मृत्युसँग पैसा साट्न बाध्य नबनाऊ। देशमै अवसरको मूल फुटाऊ। काबुल घटनापछि यही कसम हामी सबैजना मिलेर खाउँ। आजलाई यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई विदा दिनुहोस्। नमस्ते।